जेनजी युवाको हत्याको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखक विरुद्ध प्रहरीमा किटानी जाहेरी दर्ता, प्रहरीले निवेदन जाँचबुझ आयोगलाई पठायो। जेनजी आन्दोलनका शहीद परिवारको जाहेरीपछि ओली लेखक विरुद्ध पक्राउको अन्तिम तयारी। ओली विरुद्ध जाहेरी दर्ता भएपछि एमालेको काउन्टर एट्याक, बालेन शाह र सुदन गुरुङ विरुद्ध एमाले दियो किटानी जाहेरी। दर्शकवृन्द, जेनजी आन्दोलनमा 78 जना युवाको ज्यान लिएको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध नेपाल प्रहरीले किटानी जाहेरी दर्ता गरी जाँचबुझ आयोगलाई पत्राचार गरेको छ। आयोगको सिफारिसमा भोलि वा पर्सिसम्म केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी प्रहरीले गरेको छ। यसबीचमा नेकपा एमाले आन्दोलनका अगुवा सुदन गुरुङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध काउन्टर जाहेरी दर्ता गरी प्रहरीलाई तत्काल पक्राउ गर्न माग गरेको छ। एमाले निकट विद्यार्थी सङ्घको यो हरकतले थप राजनीतिक तनाव थपिएको छ। जेनजी आन्दोलनका शहीद परिवारका प्रतिनिधिहरूले ओली र लेखक विरुद्ध जाहेरी दर्ता गरेपछि प्रतिक्रिया दिँदै भनेका छन्, यो न्यायको पहिलो कदम हो। 23 गतेको जेनजी आन्दोलनमा तत्कालीन सरकारको दमनकारी नीतिले हाम्रा सन्तानहरूको ज्यान गयो। अब समय आएको छ दोषीहरूलाई कानुनी कारबाहीमा ल्याउने। जाहेरीमा उल्लेख भए अनुसार 2082मा भएको जेनजी आन्दोलनका क्रममा प्रहरीले अन्धाधुन्द गोली चलाएर 78 जना युवा र विद्यार्थीहरूको हत्या गरेको थियो। आन्दोलनले युवा पुस्ताको असन्तुष्टि, भ्रष्टाचार, विकृति, नातावाद र कृपावाद साथै कुशासन विरुद्ध आवाज छेडेको थियो। त्यसको बदलामा राज्यले ताकी ताकी छाती र टाउकामा गोली हानी 78 जना युवाको ज्यान गएको भन्दै पीडित परिवारले किटानी जाहेरी दर्ता गरेको हो।
कहाँ जानुपर्छ, जे गर्नुपर्छ, जसको चौताल उस्नुपर्छ नि, म तयार छु। मेरो छोरालाई जसरी गोली हानेर मारे नि, छातीमा गोली हानेर मारे नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु। र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोज्यो, कति खोज्या मम्मीले, हामी ठाउँमा आउनु खोजेको थियौँ तिमीलाई भेट्न।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छन्, यी छोराले लड्छन्। मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्। अब हामी गर्छौँ। मेरो छोरा गयो होइन, अब म तयार छु, छातीमा गोली खान म तयार छु। जहाँ जानुपर्छ, जे गर्नुपर्छ, जसको चौताल उस्नुपर्छ नि, म तयार छु, म तयार छु।
एउटा मैले एउटा भनेको छु, सुदनजीलाई
अभिषेक सुदन यस्तो, मिराज यस्तो भनेर होइन, उनीहरू एकजुट भइसक्यो होइन, अहिले मलाई थाहा छ। तर सुन्नु, सुदनजीलाई नराम्रो भन्ने मान्छे, यसरी हात काम्यो भन्ने मान्छे, उसले नखाई नखाई, उसले नसुती नसुती हाम्रो लागि पहिलो दिनदेखि लडेको हो सुदन अनिलहरू भनेको। उनीहरूलाई नराम्रो भन्ने मान्छेलाई त होइन, उनीहरूलाई नराम्रो होस् कि हामी मृतक परिवार खोजिरहेछ क्या। सुदनजीहरू भनेको त एकदम राम्रो मान्छे हो।
प्रहरीबाट चलेको गोलीले आन्दोलनकारी युवाहरूको मृत्यु भएकाले यसको जिम्मा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने भन्दै शहीद परिवारले उनीहरूविरुद्ध किटानी जाहेरी दिएको हो। सडकमा हिँडिरहेको पैदल यात्रुलाई गाडीले ठक्कर दिएर मृत्यु हुँदा त चालकलाई दोषी ठहर गर्दै मुद्दा चलाइन्छ भने राज्यको अधिकार प्राप्त प्रहरीले चलाएको गोलीले मृत्यु भएको हुँदा राज्य सञ्चालक अथवा प्रधानमन्त्री र गृहमन्त्रीलाई किन कारबाही नहुने भन्दै जेनजी शहीद परिवारले उनीहरूविरुद्ध किटानी जाहेरी दिएका हुन्। प्रहरी प्रधान कार्यालयका एक वरिष्ठ अधिकृतले प्रमाणहरूको आधारमा आवश्यक कारबाही गरिने बताएका छन्। एमालेको काउन्टर आक्रमण, बालेन र सुदन गुरुङलाई पक्राउको माग। दर्शकवृन्द, जेनजी शहीद परिवारको जाहेरीको जवाफमा नेकपा एमाले तत्काल काउन्टर कारबाही थालेको छ। पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ विरुद्ध आन्दोलनलाई हिंसात्मक बनाएर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको आरोपमा प्रहरीमा निवेदन दर्ता गरेको छ। एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सोभियुका अध्यक्ष समीक बडाल सहितको टोलीले प्रहरी कार्यालयमै गएर बालेन शाह र सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गरेको हो। यद्यपि उक्त उजुरीबारे प्रहरीले थप अध्ययन गरिरहेको छ। तर विद्यार्थीको हकहितको लागि खोलिएको विद्यार्थी सङ्गठनले गत जेनजी आन्दोलनमा टाउकोमा गोली लागेर स्कुल ड्रेसमै ढलेका युवाको बारेमा एक शब्द बोलेन, तर पार्टी अध्यक्ष ओलीलाई पक्राउ गर्ने तयारी गरेपछि काउन्टर मुद्दा दर्ता गर्न आएको भन्दै उसको नैतिकतामाथि प्रश्न उठेको छ। विद्यार्थीको हकहितका लागि खोलेको संस्थाले विद्यार्थीको मृत्यु हुँदा उसको न्यायका लागि एक शब्द बोलेन, तर तिनै विद्यार्थीको हत्यामा संलग्न भएको आरोपमा ओलीलाई पक्राउ गर्न खोज्दा सुदन गुरुङ र बालेन शाह विरुद्ध मुद्दा दर्ता।
गरेको भन्दै अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको जिम्मेवारीमाथि प्रश्न उठेको छ। ओली र लेखकलाई पक्राउको तयारी गर्दा सामाजिक सञ्जालमा चर्को बहस। दर्शकवृन्द, जेनजी आन्दोलनको दमनको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउको तयारी चलिरहँदा सामाजिक सञ्जालमा चर्चित व्यक्तिहरूले तीव्र प्रतिक्रिया जनाएका छन्। जेनजी आन्दोलन र ओली लेखकको पक्राउको बारेमा सामाजिक सञ्जालमा बौद्धिक तथा राजनीतिज्ञ व्यक्तिहरूले आफ्नो धारणा राखेका छन्। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद तथा मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जालमा एमाले निकट विद्यार्थी सङ्गठनप्रति इङ्गित गर्दै लेखेकी छन्, युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी सङ्गठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी गर्यो तुरुन्त जाइलाग्यो। यसैले दलीय भातृ सङ्गठन चाहे त्यो विद्यार्थीको होस् अथवा प्रशासन र प्राध्यापकको वा शिक्षकको खारेज गर्नुपर्छ। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ भन्दै उनले सामाजिक सञ्जाल मार्फत अनेरा सोबिउको नैतिकतामाथि प्रश्न उठाएकी छन्। जब जेनजी युवाहरूको छातीमा ताकी ताकी गोली हानिँदै थियो त्यति बेला अनेरा सोबिउले एक शब्द बोलेन, तर आफ्ना पार्टी अध्यक्ष विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भएपछि पार्टी अध्यक्षको बचाउका लागि आएको भन्दै सुमना श्रेष्ठले आपत्ति जनाएकी छन्। यता पुराना राजनीतिक दलको रजगज र वर्तमान राजनीतिक समसामयिक घटनाक्रमको बारेमा चर्चित पत्रकार राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत एमाले, काङ्ग्रेस र माओवादीलाई काउन्टर दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो देशको समस्या 36 वर्षदेखि आलो पालो शासन गर्नेहरू हुन्, रवि बालेन हर्क होइनन्। पुराना दलका दलालहरू तिनका बा र दाईका राजनीति बचाउन यी तीनजनालाई उचाल्न र पछार्न लागेका छन्। रवि, बालेन र हर्कको निन्दा गर्ने पुरानै सोच भएका हुन्, जुनी चाहिँ पाएकै हुन् पपटलालहरूले। पत्याउनुस्, यी तीनजना मिल्लान् भन्ने डर पुराना नेताहरूलाई छ। त्यसैले खेताला लगाएर रवि, बालेन र हर्कको समर्थकलाई लडाउन उद्धत छन्। पहिला रामराज्य थियो, अहिले छैन भन्ने भाष्य निर्माणमा लागेका छन्। एउटालाई उचाल्न र अर्कोलाई पछार्न विद्वान विश्लेषक भनिने अर्धकट्टीहरू खटिएका छन्। कसैले माने पनि नमाने पनि रवि, बालेन र हर्क नयाँ पुस्ताको आवाज हो। नवयुवा नयाँ नेपालका नेतृत्व हुन्। नयाँ सोचका युवाहरूलाई प्रोत्साहन गरौँ। कसैलाई बालेनको केही कुरा मन नपर्ला, कसैलाई रवि र हर्कको, तर 35 वर्षदेखि लुट मचाउनेहरूभन्दा सयौँ गुणा योग्य र सक्षम छन् यिनीहरू। पुरानाहरूलाई कुनै हालतमा स्वीकार्न सकिँदैन। भ्रष्ट दलालहरूलाई बोलेरै, छाती फुलाएरै वा लेखेरै हाक्काहाक्की भन्न र रवि, बालेन, हर्क मिल भन्न कुनै हालतमा छोडिँदैन। पुराना जहरहरूलाई सिध्याउने हो भने यी तीनजना नमिलेसम्म सुखै छैन, यो नै यथार्थ हो भन्दै राजीव खत्रीले सामाजिक सञ्जाल मार्फत नै पुराना दलहरूलाई चेतावनी दिँदै बालेन, हर्क र रविलाई मिल्नका लागि सुझाव दिएका छन्।